नमस्ते, आज हामी कौची इन्टिग्रल थ्योरमको बारेमा डिस्कसन गर्न गइरहेका छौँ। सो यसको स्टेटमेन्ट के रहेको छ, what is Cauchy integral theorem? So if a function fz is analytic at every point within or inside and on a simple closed contour C in simply connected region R, then the contour integral of fz around C is 0. यसको स्टेटमेन्टको अर्थ के रहेको छ भने यदि कुनै पनि फंक्सन fz close कन्टुरको भित्र वा यसको सर्फेसमा यदि एनालाइटिक छ भने त्यो C को वरिपरि, that कन्टुरको वरिपरिको हाम्रो इन्टिग्रल कति हुन्छ त? 0 हुन्छ। यसको क्लोज के अरे कन्टुरको वरिपरिको इन्टिग्रल कति हुन्छ त? 0 हुन्छ। That is the integral of contour fz dz equal to के हुन्छ? 0 हुन्छ। भनेपछि कुनै पनि फंक्सन एनालाइटिक छ भनेपछि कसरी हामी चेक गर्छौँ भने योभन्दा अगाडि हामी डिस्कस गरिसकेका छौँ। कुनै पनि फंक्सन एनालाइटिक भनेको के हो भने इच एन्ड एभ्री पोइन्टमा यदि फंक्सन डिफाइन हुन्छ भने वा डिफरेन्सिएबल छ भने त्यो फंक्सन के हुन्छ त? एनालाइटिक हुन्छ। साथै हामीसँग कची राइमन कन्डिसन यदि सेटिस्फाई गर्छ भने त्यहाँबाट हामी के गर्छौँ भने फंक्सन एनालाइटिक छ कि छैन भने चेक गर्छौँ। सो कुनै पनि फंक्सन यदि कन्टुरको भित्र वा सर्फेसमा के छ एनालाइटिक हुन्छ भने कन्टुरको वरिपरिको इन्टिग्रल के हुन्छ त? 0 हुन्छ। सो यो हामी अब के गर्नु पर्यो त? प्रुभ गर्नु पर्यो। We have to show that के छ त हाम्रो integral fz dz equal to के हुन्छ त? 0 सो गर्नु पर्यो। सो let हामीले के थाहा छ भने z equal to के हुन्छ भने complex variable equal to complex number x plus iy and यसको डेरिभेटिभ भनेपछि dx I dy रहेको छ। त्यस्तै फंक्सन fz कति हुन्छ त? Function fz that is uxy that is real part and ivxy that is imaginary part र यसलाई हामीले u plus iv पनि लेख्छौँ। अब हामी यो हेर्नुहोस् त, यो हाम्रो के रहेको छ स्टेटमेन्टबाट, हाम्रो स्टेटमेन्टको LHS बाट गर्दाखेरि के छ त हाम्रो इन्टिग्रल fz dz यसबाट लिँदाखेरि हाम्रो के छ त यो LHS part रहेको छ। अब यसलाई हामीले हेर्नुहोस् त, यो अब fz हाम्रो कति छ, यो भ्यालु रहेको छ, that is u plus iv, u plus iv रहेको छ। त्यस्तै हाम्रो अब के छ त dz, dz भनेपछि dx I dy यो रहेको छ। ओके, अब यसलाई मल्टिप्लाई गर्नुहोस्। यसलाई मल्टिप्लाई गर्दाखेरि u dx त्यसपछि u I dy plus अब iv dx plus I square v dy हाम्रो इन्टिग्रल c रहेको छ। यसलाई रियल एन्ड इमेजिनरी पार्ट छुट्याउँदाखेरि u dx अर्को चाहिँ अब हेर्नु त यहाँबाट के हुन्छ त -1 हुन्छ, I square भनेपछि माइनस भिडिवाई, त्यसपछि अब यसलाई iu dy plus iv dx यति भयो। यो भनेपछि कति रहेको छ हाम्रो c। अब अझै फेरि यसलाई हामीले यसरी पनि लेख्न मिल्छ। So c u dx minus भिडिवाई, यसबाट हामीले I common लिएपछि udy plus भिडिएक्स, यो भयो के त real part and imaginary part. So यसलाई छुट्टा छुट्टै पनि हामी लेख्न मिल्छ। सो यसको के रहेको छ, सबैको के रहेको छ, इन्टिग्रल रहेको छ। यो हाम्रो के भयो त, यसको हाम्रो यो यसलाई हामी इक्वेसन 1 सपोज गर्छौँ, यसलाई इक्वेसन 1 सपोज गर्छौँ। सो अब स्टोक्स थ्योरमबाट, from the Stokes theorem, Stokes theorem के हुन्छ भने CFDR equal to के हुन्छ, double integration that is the surface integral d del phi del into f that is the curl भन्छौँ एन्ड ds। यो हाम्रो के रहेको छ त, यो रहेको छ हाम्रो स्टोक्स थ्योरम। सो अब हामी यसलाई स्टोक्स थ्योरमबाट सोल्भ गर्छौँ, that is the Vx dx Vy dy equal to a okay, यो रहेको छ। सो फर the 2D रिजनको लागि, 2D रिजनको लागि के हुन्छ भने surface integral U dx minus v dy को भ्यालु के हुन्छ त? हाम्रो हुन्छ minus a dv by dx and du by dy dx dy। यो भयो एउटा हाम्रो इक्वेसन, इक्वेसन नम्बर 2। त्यस्तै अर्को चाहिँ इमेजिनरी पार्टबाट लिँदाखेरि हाम्रो imaginary part, so v dx, यो हाम्रो के त imaginary part from the equation 1 बाट गर्दाखेरि यो हाम्रो रहेको छ रियल पार्ट, अर्को इमेजिनरी पार्टबाट सो भिडिएक्स प्लस युडिवाई, यो प्लसवाला लिँदाखेरि के हुन्छ हाम्रो a du by dx minus dv by dy dx dy, equation number 3, equation number 3 भयो। यो इक्वेसन 2 र 3 को भ्यालु हामीले इक्वेसन 1 मा सब्स्टिट्युट गर्दाखेरि, इक्वेसन 1 मा राख्दाखेरि fz dz equal to कति हुन्छ त? Fz dz equal to a dv by dx du dy dx dy, यो भयो। त्यसपछि प्लस अब अर्को भ्यालु राख्दाखेरि आई वाला इमेजिनरी पार्ट वाला, so du dx minus dv by dy that is the dx dy, यो भयो हाम्रो। अब हेर्नुहोस् त, अब हामीलाई के थाहा छ भने राइमन कची कन्डिसन युज गर्छु यसमा। So using Cauchy Riemann condition, Cauchy Riemann इक्वेसनहरू condition के छ भनेपछि du dx equal to के हुन्छ dv by dy। अर्को के हुन्छ भने du dy equal to minus dv by dx हुन्छ। अब यसलाई हामीले इक्वेसन 4 मान्यो भने यहाँबाट यसमा हामी भ्यालु सब्स्टिट्युट गर्छौँ। So that is integral fz dz a, हेर्नुहोस् त minus dv by dx, minus dv by dx भनेपछि के छ त प्लस du by dy भयो माइनस du by dy, यहाँबाट भ्यालु राख्दैछ हामी, अनि dx dy plus minus a। त्यसपछि हेर्नु त अब du by dx को भ्यालु यहाँबाट राख्दाखेरि plus dv by dy minus dv by dy अनि dx dy। अब हेर्नुहोस् त के के भाग के के काटिन्छ, कुन कुन पार्ट, यो प्लस माइनस यो प्लस माइनस काटियो, that is the 0। So f z dz equal to 0। हामीले कति सो के सो गर्नु पर्ने थियो, यही नै सो गर्नुपर्ने थियो। सो के छ त हाम्रो प्रुभ गर्नुपर्नेमा यदि फङ्सन कन्टुरको भित्र र सर्फेसमा एनालाइटिक छ भने त्यो कन्टुरको वरिपरि रहेको इन्टिग्रल कति हुन्छ, 0 हुन्छ। That is हाम्रो के भयो त proof. So this proof the Cauchy integral theorem, Cauchy integral theorem.